हेलो फ्रेन्ड्स, प्राचीन चीनको एक राजा चेङ के ड्युक बुले शक्तिशाली बनेको हु राज्यमाथि कब्जा गर्ने फैसला गर्यो। उसलाई थाहा थियो कि यो काम बल प्रयोग गरेर मात्र गर्न सकिँदैन र उसले यसको लागि लामो रणनीति अपनाउनु पर्छ। उसले आफ्नो योजना कसैलाई पनि बताएन र छिट्टै हु राज्यको राजासँग आफ्नो छोरीको विवाह गरिदियो। त्यसको केही दिनपछि उसले आफ्नो सभा बोलायो र मन्त्रीहरूसँग सोध्यो, म कुनै देशमाथि आक्रमण गर्ने बारे सोचिरहेको छु, हामीले कुन देशमाथि हमला गर्नुपर्छ? जस्तो ड्युकले आशा गरेको थियो, एक मन्त्रीले त्यस्तै जवाफ दियो। उसले भन्यो, हामीले हु राज्यमाथि हमला गर्नुपर्छ। ड्युकले रिसाउँदै भन्यो, हु अब हाम्रो मित्र राज्य हो, तिमी ऊमाथि हमला गर्ने सुझाव कसरी दिन सक्छौ? यो दुष्टताको लागि तिमीलाई सजाय हुन्छ। र त्यस्तै भयो। यस गलत कुराको लागि मन्त्रीको शिर काट्न लगाइयो। जब हु राज्यको राजाले यसको बारेमा थाहा पायो, उसले सोच्यो ड्युक उनीहरूप्रति निकै इमान्दार छ, त्यसैले ड्युकबाट उनीहरूलाई केही खतरा छैन। हुसँग ड्युकका इमान्दारीको निकै उदाहरण पनि थियो। यसका अतिरिक्त ड्युकले उसँग आफ्नो छोरीको विवाह पनि गरिदिएको थियो। त्यसकारण ड्युकसँग उसले कुनै खतरा महसुस गरेन र आफूलाई ऊबाट बचाउनको लागि कुनै सावधानी अपनाएन र ड्युक राज्यतिर धेरै ध्यान दिएन। केही हप्तापछि अचानक ड्युकका सेनाहरू हु राज्यमा घुसे र उनीहरूले पुरै राज्य कब्जा गरे। यो थियो हाम्रो पावरफुल बन्नका लागि फर्स्ट ल। शिकारलाई निशस्त्र गर्नको लागि अलिकति इमान्दारी र उदारताको प्रयोग गर्नुहोस्। इमान्दारी सावधान मानिसलाई निशस्त्र गर्ने असल तरिका मध्ये एक हो। तपाई शत्रुप्रति इमान्दार देखिएर उसको ध्यान बहकाउनुहोस्। यसले गर्दा भावी आग्रहको आघात बिस्तारै हुन्छ र ध्यान बरालिन्छ। तपाईले पनि शत्रुबाट विजय हासिल गर्न यस्तै लामो रणनीति अपनाउन सिक्नुपर्छ। मानिसलाई प्रलोभन दिएर या इमान्दारी र उदारताको प्रयोग गरेर उनीहरूको लक्ष्यबाट भड्काउन सकिन्छ। तपाईले पनि इमान्दारिता देखाएर आफ्नो शत्रुलाई भ्रममा राख्न सिक्नुपर्छ। यसो गर्नाले पुरै कन्ट्रोल तपाईको हातमा हुन्छ, त्यसैले तपाई निकै शक्तिशाली बन्नुहुन्छ। तर यदि अरूले तपाईको चाल बुझे भने तपाईप्रतिको तिनीहरूको स्नेहका र कृतज्ञताको भावना घृणा र अविश्वासमा बदलिनेछ। त्यसैले तपाईको योजना गोप्य र कसैले विश्वास नै गर्न नसक्ने खालको हुनुपर्छ। यदि तपाई यस्तो भिडियोको खोजीमा हुनुहुन्छ जसलाई हेरेर तपाईको सोच्ने, निर्णय लिने र योजना बनाउने क्षमता बढोस् र तपाई एकदम पावरफुल बन्न सक्नुहोस्, यदि त्यस्तो हो भने तपाईलाई स्वागत छ। तपाई सही भिडियोमा प्रवेश गर्नुभएको छ। हामीले आज the 48 Laws of Power बुकबाट 5वटा यस्तो खतरनाक लजहरू या भनौँ रणनीतिहरू लिएर आएका छौँ, जसको अध्ययन गरेर तपाईले आफ्नो करियरलाई नयाँ मोड दिन सक्नुहुन्छ र निकै पावरफुल बन्न सक्नुहुन्छ। अब ढिला नगरी हाम्रो दोस्रो ल सुरु गरौँ। हाम्रो दोस्रो ल रहेको छ, अरूलाई आफू कहाँ बोलाउनुहोस्, आवश्यक पर्दा दाना पनि छर्नुहोस्। डेनियल ड्रा 19औं शताब्दीका सेयर बजारका प्रख्यात खेलाडी थिए। जब उनले कुनै सेयरको भाउ घटाउन या बढाउन चाहन्थे, त्यति बेला उनले निकै चालाकीपूर्ण काम गर्थे। उनी एउटा कागजमा आफ्नो प्लान अनुसारको जानकारी लेखेर गोजीमा राख्थे र वाल स्ट्रिटको बाटोमा पर्ने एक क्लबमा गएर भन्थे उनलाई छिट्टै स्टक एक्सचेन्ज पुग्नु छ। अनि आफ्नो गोजीबाट पसिना पुस्न रुमाल निकाल्थे र त्यो गोजीमा भएको कागज भुइँमा खसालेर आफूले नदेखेको अभिनय गर्थे। क्लबका अरू सदस्यहरूले सधैँ डुको चाललाई बुझ्न चाहन्थे, त्यसैले डु गइसकेपछि त्यो कागज उठाएर हेर्थे। उनीहरूले सोच्थे कि त्यो कागजमा लेखेको कुरा कुनै कम्पनीको बारेमा गोपनीय जानकारी हो र त्यो कागजको आधारमा धमाधम ती सेयरहरू किन्ने र बेच्ने गर्थे र यसरी डुको हातको खेलौना बन्थे। यदि तपाई अरूबाट फाइदा लिन चाहनुहुन्छ भने यस्तो खालको योजना बनाउनुहोस् कि उनीहरूलाई लागोस् यो तपाईको योजना नभएर तिनीहरूकै योजना हो र यसबाट उनीहरूले तपाईको भन्दा आफ्नो फाइदा देखुन्। उनीहरूलाई यस्तो महसुस होस् कि उनीहरू आफ्नो योजनामा चलिरहेका छन्। यस्तो बेलामा मानिसहरूलाई यो भ्रम भइदिन्छ कि स्थिति उनीहरूकै नियन्त्रणमा छ, अनि त तपाईले उनीहरूलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। तपाईले शिकारलाई फसाउनको लागि यस्तो जाल बनाउनु पर्छ कि उसलाई लागोस् यो जाल नभएर उसको लागि सबैभन्दा सुरक्षित ठाउँ हो। त्यसपछि शिकार तपाईले सोचे भन्दा बढी सजिलरी त्यहाँ फस्नेछ। तपाईले अरूलाई आफ्नो इसारामा नचाउन सक्ने योग्यता बनाउनु भयो भने त्यो तपाईको सबैभन्दा ठुलो अस्त्र हुनेछ।
अब जाउँ हामी हाम्रो तेस्रो लतिर। हाम्रो तेस्रो ल रहेको छ समर्पणको चालको प्रयोग गर्नुहोस्, कमजोरीलाई शक्तिमा बदल्नुहोस्। प्राचीन चीनमा फुजियोको युद्धमा जब बु राज्यको शासकले यु राज्यको राजा गुजियनलाई जब युद्धमा नराम्रोसँग हराइदियो, त्यसपछि गुजियन त्यहाँबाट भाग्न चाहन्थे, तर उसको सल्लाहकारले उसलाई भाग्न भन्दा त्यही समर्पण गरेर बुको शासकको सेवा गरेर बस्न सल्लाह दियो, ताकि उसले सोच विचार गरेर बुसँग बदला लिनलाई योजना बनाउन सकोस्। गुजियनले उसको सल्लाह मानेर बुको शासकलाई आफ्नो सारा सम्पत्ति दिएर उसको अस्तबलमा सेवाको अर्थात् नोकरीको काम गर्न थाल्यो। करिब 3 वर्षसम्म उसले बुको शासकको अगाडि झुकेर वफादारीका साथ उसको सेवा गरिरह्यो र बु सम्बन्धी सम्पूर्ण जानकारीहरू बटुलिरह्यो। अन्त्यमा बुको शासकलाई उसको वफादारीप्रति भरोसा भयो र उसलाई स्वतन्त्र गरिदिएर घर फर्किन स्वीकृति दियो। तर गुजियनले भने 3 वर्षभित्र बुको आसपास रहेर उसको निकै धेरै जानकारी जम्मा गरिसकेका थिए र भित्रभित्र बदलाको जाल बुनिसकेका थिए। त्यसपछि ऊ घर फर्केर बुको विरुद्धमा सेनाहरू जम्मा गर्न थाल्यो र सही समयको प्रतीक्षा गर्न थाल्यो। केही समयपछि बु राज्यमा भयङ्कर खडेरी पर्यो र आन्तरिक उथलपुथल भयो। त्यसका कारण त्यो राज्य निकै कमजोर भयो र त्यही मौकाको फाइदा उठाएर गुजियनले आफूले जम्मा पारेको सेनाका साथ बुमाथि हमला गरेर सजिलैसँग युद्ध जित्यो र फेरि त्यहाँ राज गर्न थाल्यो। यदि गुजियन भागेको भए उसलाई यो मौका कहिल्यै मिल्ने थिएन। तपाई पनि आफ्नो शत्रुसँग होस् या अन्य कुनै कुरामा होस्, भाग्नभन्दा समर्पणको चालको प्रयोग गर्नुहोस् र नआत्तिकन लामो रणनीति बनाउने कोसिस गर्नुहोस्। यदि गुजियनले आत्तिएर कुनै निर्णय लिएको भए उनको लागि त्यति राम्रो हुने थिएन जति उनले शान्त दिमागले सोचेर लिएको निर्णयले भयो। यस चालबाट तपाईको शत्रुहरू पनि निकै विचलित हुन्छन्, किनकि कसैले तपाईमाथि आक्रमण गर्यो भने उसले सोच्छ कि तपाई पनि फर्केर उमाथि आक्रमण गर्नुहुन्छ। तर तपाईले यसो नगर्नाले तपाईको शत्रुहरू हैरान हुन्छन् र सोच्नमा बाध्य हुन्छन्। यसका साथै उनीहरूको तपाईप्रति फेरि आक्रमण गर्ने सम्भावना कम हुन्छ। यसकारण तपाईले उनीहरूप्रति कुनै रणनीति बनाउनको लागि पनि समय पाउनुहुन्छ। यसका साथसाथै समर्पणको चालले तपाईलाई आफ्नो शत्रुको छेउछाउमा बस्ने मौका मिल्छ र सही समयमा तपाईले उनीहरूप्रति अट्याक गर्न र जित हात पार्न सक्नुहुन्छ। अब हामी लागौँ चौथो लतिर। हाम्रो चौथो ल रहेको छ मूर्ख बनाउनको लागि मूर्ख बनेको नाटक गर्नुहोस्। सामुन्नेको व्यक्तिभन्दा बढी मूर्ख देखिनुहोस्। कुरा 1835 को प्रसियाको शासक अटो वान बिस्मार्क चाहन्थे अस्ट्रिया एक सन्धिमा हस्ताक्षर गरिदियोस्। यो सन्धि पुरै किसिमले प्रसियाको हितमा र अस्ट्रियाको हितको विरुद्धमा थियो। बिस्मार्कलाई थाहा थियो कि यसमा अस्ट्रियाको हस्ताक्षर गराउन उनले कुनै चाल चल्नुपर्छ। उनले सुनेका थिए अस्ट्रियाको कूटनीतिक काउन्ट बुलोम तासका चतुर खेलाडी हो। उसको मनपर्ने खेल क्विन्स हो र ऊ दावा गर्थ्यो कि उसले कसैको पनि क्विन्स खेल्ने तरिका देखेर त्यस व्यक्तिको सम्पूर्ण चरित्र बुझ्न सक्छ। जब बिस्मार्क सन्धिको लागि अस्ट्रिया गए तब सन्धिको चर्चा हुनुभन्दा पहिलो रात उनले ब्लोमसँग क्विन्स खेल्ने प्रस्ताव राखे। ब्लोम्स पनि बिस्मार्कसँग क्विन्स खेलेर उसको बारेमा जान्नको लागि उत्सुक थियो, त्यसैले उसले यो प्रस्तावना स्वीकार्यो। जब खेल सुरु भयो बिस्मार्क यति मूर्खतापूर्ण ढङ्गले खेले कि हर कोही हैरान हुन पुग्यो। उनले कयौं हजार सिक्काहरू हारे र ब्लोमलाई यस्तो देखाए कि उनी निकै दुस्साहसी छन् र उनले आफू मूर्ख हुनुको पनि अभिनय गरे। उनले खेलमा तर्सेको जस्तो र शिर नपुच्छरका कुराहरू गरे। उनी आफू मूर्ख भएको अभिनय गरेर ब्लोमलाई मूर्ख बनाउनमा सफल भइसकेका थिए। जुन तरिकाले बिस्मार्कले खेले त्यसले यो पुष्टि गरिदियो कि उनी स्टेबल छैनन् र ब्लोमलाई थाहा थियो कि यस्ता मानिसहरू मूर्ख र हतार गर्ने खालका हुन्छन्। यो सबै कुराले ब्लोमलाई लाग्यो कि उसले बिस्मार्कको सबै जानकारीहरू हासिल गरिसकेको छ। उसलाई आफू बिस्मार्क भन्दा निकै बुद्धिमानी भएकोमा गर्व लाग्यो। उसलाई लाग्यो बिस्मार्क जस्तो असावधान मूर्ख चिसो दिमागले योजना बनाउन र धोका दिन के सक्ला र। त्यसैले भोलिपल्ट उसले सन्धिको कागजहरू पनि वाहियात र उसलाई हानि नगर्ने खालको होला भनेर सोच्यो। त्यसैले उसले सम्झौताहरूमाथि एक सतही दृष्टि दियो र गम्भीर चिन्तन नगरी हस्ताक्षर गरिदियो। उसले यो सोच्नतिर ध्यान दियो कि ऊ बिस्मार्क भन्दा धेरै बुद्धिमानी छ र बिस्मार्कले उसको केही बिगार्न सक्दैन। पछि गएर त्यो सन्धिले उसलाई निकै घाटा भयो। मानिसहरूलाई अरू चिजभन्दा धेरै आफ्नो बुद्धिमाथि गर्व हुन्छ। बुद्धिले गर्दा नै हामीलाई प्राणी जगतमा सर्वश्रेष्ठ स्थान मिलेको हो। कसैलाई पनि सामुन्नेको व्यक्तिभन्दा मूर्ख देखिनु मन पर्दैन। हामीले मान्छेको यही मानसिकताको लाभ उठाउन सिक्नुपर्छ।
तपाईले मानिसहरूलाई यो भ्रममा राख्न सफल हुनुभयो कि उनीहरू तपाईभन्दा बढी बुद्धिमानी र स्मार्ट छन्। त्यति बेला कसैले यो शङ्का गर्न सक्दैन कि तपाई जस्तो मूर्खको पनि कुनै लुकेको उद्देश्य हुन सक्छ। अनि जब तपाईले आफ्नो उद्देश्य पूरा गरेर उनीहरूलाई देखाउनुहुन्छ, त्यति बेला उनीहरू 3 गुणा बढी आश्चर्यचकित हुन्छन्। आफ्नो शत्रुभन्दा लाटो देखिनाले उनीहरूले तपाईप्रति शङ्का गर्दैनन्। यसको फाइदा उठाएर तपाईले सजिलैसँग उनीहरूको चाल बुझ्न सक्नुहुन्छ। यसका साथै उसले यो पनि सोच्छ, तपाई जस्तो मूर्खले उसको के नै नोक्सानी गर्न सक्नुहोला र। त्यसैले उसले तपाईप्रति कुनै पनि सतर्कता अपनाउँदैन र यसकारण गल्तीहरू गर्छ जसबाट तपाईले फाइदा लिन सक्नुहुन्छ। मानिसले जति धेरै तपाईलाई मूर्ख सोच्छन्, तपाईले त्यति नै सजिलै उनीहरूलाई मूर्ख बनाउन सक्नुहुन्छ। यस चाललाई हामीले सिंहलाई जालमा पार्नको लागि सुँगुर बनेको नाटक गरेको पनि भन्न सकिन्छ। पान्ना फर्काउँदै जाँदा हामी हाम्रो अन्तिम लसम्म आइसकेका रहेछौँ। अब हाम्रो अन्तिम र पाँचौं लको कुरा गरौँ। यो ल रहेको छ, विकल्पहरूमाथि नियन्त्रण गर्नुहोस्। अरूलाई त्यो तासको पत्तीहरूसँग खेल्न लगाउनुहोस् जुन तपाईले बाँड्नु भएको छ। 1860को दशकमा जब जोन डी रकफेलरले कच्चा तेलमाथि एकाधिकार गर्ने लक्ष्य बनायो, उसले ती साना साना तेल कम्पनीहरूलाई किन्ने कोसिस गर्नुभन्दा त्यसको सट्टा चुपचाप लागेर ती रेलवे कम्पनीहरूलाई किन्यो जसले तेल ढुवानी गर्थ्यो। किनकि यदि उसले साना तेल कम्पनीहरूलाई किन्ने कोसिस गर्थ्यो भने उनीहरूले रकफेलरको विचार बुझिहाल्थे र उसको काममा धेरै रुकावट गर्थे। तर उसले एक एक हाँगाहरू काट्न भन्दा सिधै जरामा प्रहार गर्यो, जसले गर्दा पुरै खेल बदलियो र साना तेल उत्पादकहरूसँग केवल ती मात्र विकल्प रहे जो रकफेलरले उनीहरूलाई दिन चाहन्थ्यो। तपाईले पनि आफ्नो कम्पिटिटर या दुश्मनलाई पुरै ध्वस्त पार्न चाहनुहुन्छ भने त्यो मूल खम्बामा प्रहार गर्नुहोस् जसको सहायताले उनीहरूको घर अडिरहेको छ। तपाईले दुश्मनको रुखको हाँगाहरू भाँचेर उनीहरूलाई भड्काउन भन्दा त्यसको मूल जरा काटिदिनुहोस्। त्यसको केही दिनपछि रुख आफै मर्छ। यदि तपाईले भेडाको समूहलाई तितर बितर पार्न छ भने एक एक गरेर भेडा हटाउनुको सट्टा गोठालोलाई हटाइदिनुहोस्। एकछिनपछि भेडाहरू आफै तितर बितर हुन्छन् अनि तपाईको बाटो क्लियर हुन्छ। एउटा मूर्तिकारलाई एकजनाले सोधेछ, तपाईले ढुङ्गालाई यति आकर्षक र सुन्दर कसरी बनाउनुहुन्छ? उसले उत्तर दिएछ, सौन्दर्यता पहिलेबाट नै त्यो ढुङ्गामा हुन्छ। मैले त मात्र त्यो बाहिरको अनावश्यक भाग खोपेर हटाइदिन्छु जसले गर्दा त्यो सौन्दर्यता देखिन्छ। हाम्रो जीवन पनि निकै सुन्दर छ, मात्र हामीले त्यो अनावश्यक परत हटाउन जरुरी छ जसको कारण यसमा निराशा र अँध्यारो छाएको छ। यो परत मात्र किताबले हटाएर हामीलाई फेरि उज्यालोतर्फ लैजान सक्छ। सक्सेसफुल हुने सबैभन्दा सरल उपाय हो किताब पढ्ने। हामीले सक्सेसफुल र सम्पन्न व्यक्तिका मुखबाट धेरै पटक यो सुनेका पनि छौँ। इलोन मस्कले आफ्नो करियरको स्टार्टिङ डेजहरूमा दिनमा 10 घन्टासम्म किताब पढ्थे र त्यस्ता उदाहरणहरू धेरै छन्। 85% सेल्फ मेड मिलिनियर्सहरूले प्रति महिना 2 वा सोभन्दा बढी पुस्तकहरू पढ्छन्। तपाईँले आफ्नो जीवनमा 10 वर्ष लगाएर भोग्ने अनुभव मात्र एउटा बुक पढ्नाले केही हप्तामै पाउन सक्नुहुन्छ। अझै पनि कति व्यक्तिहरूलाई त थाहै छैन कि बुक पढेर मात्र पनि उनीहरू धेरै अगाडि बढ्न सक्छन् र यस्तो जीवन जिउन सक्छन् जसको उनीहरू सधैँ कल्पना गर्ने गर्छन्। तर बुक पढ्न सबैलाई सम्भव हुँदैन र सबैसँग त्यति समय पनि हुँदैन। त्यसैले हामीले हजुरको लागि यस्ता धेरै बुकहरूको समरी, लेसन र अडियो बुकहरू लिएर आउनेछौँ जसलाई सुन्न मात्रबाट पनि तपाईमा धेरै परिवर्तन आउँछ र आफ्नो जीवन आफूले चाहे अनुसार बदल्न सक्नुहुन्छ। यदि तपाई पनि धनी र सक्सेसफुल बन्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र आजको बुक समरी राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नछुटाउनुहोला र यदि राम्रो लागेन भने आफ्नो सुझाव कमेन्ट गर्नुहोला र तपाईको ठुलो मान्छे बन्ने चाहना भएको तर बुक नपढ्ने साथीसँग यो भिडियो सेयर गर्नुहोला। हामीसँग Rich Dad Poor Dad, Think and Grow Rich, Psychology of Money जस्ता सेल्फ हेल्पको हजारौं बुकहरू छन्। तपाईले कुन बुकको समरी अर्को भिडियोमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अर्को हप्ता फेरि भेट्नेछौँ।